नमस्ते तपाईहरू सबैलाई आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। म तपाईहरूको साथी डाक्टर भुपेन्द्र शाह, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान नेपालमा इन्टरनल मेडिसिन विभागमा एसिस्टेन्ट प्रोफेसरको रूपमा कार्यरत छु। विगत लामो समयदेखि हामीहरूले विभिन्न रोगहरूको सरल नेपाली भाषामा छलफल गर्दै आइरहेको कुरा त हजुरहरू सबैलाई अवगतै छ र यसै क्रममा विगत केही हप्तादेखि हामीहरूले डाक्टर साथी युट्युब च्यानलमा राखिएका प्रश्नहरूको उत्तर दिने जमर्को गरेका छौँ र यसै क्रममा आज मैले यस हप्ता यस च्यानलमा सोधिएका केही प्रश्नहरूको उत्तर दिने प्रयास यस भिडियोमा गरेको छु, हेरेर साथ दिनुहुन्छ होला है त। सर्वप्रथम म कविता मुडयारीजीको प्रश्न लिँदैछु। उहाँले प्रश्न गर्नुभएको छ, सर मेरो राइटतिर ढाडमा पेन भएर बस्नु निहुरिनु पनि गाह्रो भइरहेछ, त्यहाँ एक ठाउँमा मात्र पेन हुन्छ, काहीँ उपचार सल्लाह दिनु न भनेर सल्लाह दिनुभएको छ। उहाँले भन्नुभएको मेरो राइटतिरको ढाड भन्नुभएको छ र उहाँले अर्को महत्त्वपूर्ण कुरा के भन्नुभएको छ भने उहाँलाई बस्न र निहुरिन पनि गाह्रो भइरहेको छ भनेर भन्नुभएको छ। यो राइटतिरको ढाडमा पेन हुने कारण धेरै हुन्छ। त्यसमा जस्तै कारणहरूमध्ये सबैभन्दा प्रमुख कारण भनेको चाहिँ हाम्रो पछाडिको जुन मेरुदण्ड हुन्छ त्यहाँ हड्डीहरू हुन्छ र त्यो हड्डीहरूमा समस्या आयो भने त्यो हड्डीले कुनै नसा चेपियो भने र अर्को कारण भनेको यो जुन त्यहाँ रहने मासुहरू तन्क्यो ओर्यो भने अर्को भनेको भित्री कारण भनेको किडनीको स्टोनहरूमा पनि त्यो भागमा दुखाइ हुन भने सक्छ। तर यो मलाई किडनीको स्टोन हो जस्तो चाहिँ लागेको छैन, किन भन्दाखेरि किडनीको स्टोनमा त्यो निहुरिँदा बस्दाखेरि दुखाइ हुँदैन। कुनै पनि बिरामीलाई बस्दा अथवा निहुरिँदा अथवा कुनै ढल्किँदा का शरीर दुख्छ भन्यो भने त्यो प्राय मासु, हड्डी तथा नसाको समस्यामध्ये एक समस्या हुन्छ। हजुरको यो समस्या पनि यिनै समस्या हो भन्ने मलाई लागेको छ र विशेषतः निहुरिँदा गाह्रो हुन्छ भनेर भन्नुभएको छ भने हाम्रो पछाडिको हड्डीहरू यसरी मिलेर बसेको हुन्छ र त्यो दुईटा हड्डीको बिचबाट नसाहरू गइरहेको हुन्छ र कहिले कहिले के हुन्छ भने त्यो दुईटा हड्डीहरू एक आपसमा रगडियो भने चाहिँ त्यो नसा च्यापिन सक्छ र त्यो च्यापिएको नसा चाहिँ निहुरिँदा ओर्दाखेरि ढाडहरू दुख्ने र कहिले कहिले खुट्टातिर पनि सर्ने हुन सक्दछ। त्यसो हुनाले कविताजी, तपाईँको मलाई कुरा सुन्दाखेरि यो ढाडको हड्डीको वा त्यहाँ नजिकै भएको मासुको समस्या जस्तो लागेको छ। तत्कालको लागि तपाईँले केही घरेलु उपचारहरू गर्न सक्नुहुन्छ, जस्तै अहिलेलाई तपाईँले धेरै निहुरेर गर्ने कामहरू सकेसम्म नगर्नुभयो भने राम्रो हुन्छ। जस्तै हामीले निहुरेर गर्ने कामहरूमा बढाल्ने कामहरू हुन्छ, निहुरेर जस्तै भारीहरू उचाल्नुपर्ने कामहरू हुन्छ, त्यो चाहिँ केही समय हजुरले नगर्नुभयो भने राम्रो हुन्छ। दुखाइको लागि हजुरले पछाडिको पट्टिको जुन ठाउँमा दुखेको छ त्यो ठाउँमा हजुरले रबरको ब्यागमा तातो पानी हालेर सेक्न सक्नुहुन्छ र दुखाइ कम गर्नलाई केही समयलाई 8-10 दिन जस्तोको लागि चाहिँ दुखाइ कम गर्ने दबाईहरू जुन मार्केटमा पाउँछ, जस्तै यो डिक्लोफिन्याक, न्याप्रोक्सेन, इन्डोमिथासिन जस्ता दबाईहरू केही समय लिन सक्नुहुन्छ र तर यो दबाई लिनुभन्दा अगाडि डाक्टरको सल्लाह अनुसार अस्पतालमा गएर मात्रै लिनुहोला। भने के भएको हुनसक्छ भनेर चाहिँ तपाईँले एउटा कम्तीमा गर्नुपर्ने जाँच भनेको ढाडको एक्सरे चाहिँ गर्नुपर्ने हुनसक्छ र त्यो एक्सरे गर्दा कतिपय अवस्थामा आइडिया हुन्छ भने कतिपय अवस्थामा यदि नसा चेपिएकै हो भने चाहिँ एमआरआई गर्नुपर्ने पनि हुन सक्दछ। यदि हजुरको घर नजिक कुनै फिजियोथेरापी गर्ने ठाउँ भए ढाडको फिजियोथेरापी गर्दा हजुरलाई आराम हुन्छ। यो चाहिँ हजुरको हामीले सल्लाह दियौँ। तर हजुरलाई बिहान सबेरे उठ्दा नै ढाडहरू अररेको जस्तो छ भने एक किसिमको बाथरोगहरू ढाडमा भएको हुन सक्दछ। त्यसो हुनाले कविताजी, तपाईँ यदि नजिकको अस्पताल पुग्न सक्नुहुन्छ भने मेरो हिसाबमा तपाईँले हड्डी सम्बन्धीको विशेषज्ञलाई भेटेर उपचार लिनुपर्छ। यदि सक्नुहुन्न भने अहिले यो निहुरेर गर्ने कामहरू नगर्नु र कुनै दुखाइ कम गर्ने दबाईहरू अहिले खाएर बस्नु र फिजियोथेरापी गर्ने ठाउँमा गएर फिजियोथेरापी गराउनु भयो भने तपाईँको समस्यामा केही समाधान हुन्छ जस्तो मलाई लागेको छ है त कविताजी। यसरी अर्को प्रश्न म लिँदैछु।
प्रश्न मैले लिन खोजेको भनेको आर्यन कटवालजीको हो। उहाँले सर नमस्कार, एन्जाइटी डिसअर्डरमा हुने डिजिनेसको कसरी रोक्न सकिन्छ भनेर भन्नुभएको छ। आर्यनजी, पहिलो कुरा त हजुरको कुरा सुनेर मलाई खुसी लाग्यो, किन भन्दाखेरि चक्कर हुने एउटा कारण भनेको चाहिँ हामीमा भएको तनावहरूले पनि हुनसक्छ भनेर हजुरले थाहा पाउनु भएछ, साह्रै खुसी लाग्यो। जसको चक्कर चाहिँ सधैँ भइराखेका जस्तो हुने र नघुम्ने खालको चक्कर हुने र यो चक्करमा चाहिँ मान्छेलाई उल्टी वा कि नहुने खालको हुन्छ, सधैँ एकनासको चक्कर खालको, कतै पछाडिबाट धकालेको हो कि जस्तो भयो भने यो एन्जाइटीले हुने चक्कर यस्तो खालको हुन्छ। यसको लागि चाहिँ हजुरले पहिलो कुरा त के कारणले एन्जाइटी भएको हो भन्ने थाहा पाउनु भयो भने र त्यसको समाधान गर्नुभयो भने ठिक हुन्छ। र कम्तीमा पनि मन दह्रो गर्ने र योगाहरू, कसरतहरू अथवा सकिन्छ भने डान्सिङ थेरापी भन्छ, नाच्ने ओर्ने गर्ने, रमाइलो गर्नेतिर लाग्नु पर्दछ। एन्जाइटी बढाउन सक्ने तत्त्वहरू जस्तै हजुरको यो चुरोट भयो, चियाहरू भयो, रक्सीहरू सकेसम्म नखाने, किन भन्दाखेरि यसले क्षणिक समयमा मान्छेलाई खुसी दियो भने कालान्तरमा गएर यसले एन्जाइटी झन् बढाउने हुन्छ। र यदि हजुरलाई साह्रै नै बढी एन्जाइटी हो, एकदमै डर लागे जस्तो भइरहन्छ, अप्ठ्यारो भइरहन्छ भने चाहिँ मानसिक रोग विशेषज्ञसँग भेटेर छलफल गर्नुभए हुन्छ। यदि त्यो सम्भव छैन भने अहिलेलाई अघि मैले भनेका सल्लाह बाहेक हजुरले यो योगाहरू, ध्यानहरू गर्दा पनि हजुरको यो एन्जाइटीले गर्ने हुने चक्करमा मैले धेरै सुधार भएको महसुस गरेको छु र तपाईँको पनि हुन्छ होला है त आरएनजी। यसरी हजुरको जगदीश अधिकारीजीले सोध्नु भएको छ, sir please help me to know about tubercular meningitis भनेर भन्नुभएको छ। जगदीशजी, तपाईँले भन्नुभएको कुरा के हो भने यो टिबीले पनि हाम्रो टाउकोमा इन्फेक्सन गरेर मेनिन्जाइटिस गर्न सक्छ भन्ने कुरा थाहा पाउनु भएछ, त्यो खुसी लाग्दो कुरा हो। मेनिन्जाइटिस भाइरस र सामान्य ब्याक्टेरिया बाहेक टिबीले गराउन सक्दछ। टिबीले गराउने मेनिन्जाइटिसमा ज्वरो आउने, टाउको दुख्ने बाहेक अरू लक्षण भनेको कुनै एक साइडहरू नचल्ने, प्यारालाइसिस जस्तो हुने, मिर्गीहरू आउने हुन सक्दछ। यसको पहिचान गर्नको लागि कम्तीमा पनि ढाडबाट जुन हामीले पानी निकाल्छौँ जसलाई CSF भन्छ, त्यो गरेर टेस्ट गर्नुपर्ने हुन्छ र टाउको सिटी वा MRI गर्दा पनि टिबी मेनिन्जाइटिस हो होइन भनेर एक किसिमको अनुमान लगाउन सकिन्छ। उपचार गर्नको लागि चाहिँ हजुरले टिबी मेनिन्जाइटिस नै हो भने चाहिँ टिबीको दबाई खानुपर्ने हुन्छ। टिबीको दबाई नेपाल सरकारले फ्रीमै उपलब्ध गराउँदछ। टिबीको दबाई मेनिन्जाइटिस हो भने कम्तीमा 6 देखि 9 महिना चाहिँ हजुरले टिबीको दबाई खानुपर्ने हुन्छ र यदि समयमै टिबी मेनिन्जाइटिस डायग्नोसिस भयो र उपचार गर्यो भने सुधार हुन्छ। डाक्टर साहबहरूले सुरुको केही हप्ता जति चाहिँ तपाईँलाई एउटा स्टेरोइड भन्ने डेक्सामिथासोन अथवा प्रेडनिसोलोन जस्ता दबाईहरू दिनुहुन्छ, त्यसमा अन्यथा नमान्नुहोला। तर टिबी मेनिन्जाइटिस हो भने चाहिँ हजुरले टिबीको दबाई कम्तीमा पनि 6 देखि 9 महिना खानुपर्छ है त। यसरी ईश्वरी सापकोटाजीले सोध्नु भएको छ, डाक्टर साहब मलाई ड्राई खाजा खाँदा छाती पोल्दै आउने गर्छ, के गरौँ भनेर भन्नुभएको छ। तपाईँले कुनै पनि ड्राई खानेकुरा खाँदा छाती पोल्छ भने यो चाहिँ एउटा ग्यास्ट्रिकको लक्षण हुनसक्छ। त्यसलाई ग्यास्ट्रिक पनि स्पेसल किसिमको ग्यास्ट्रिक हुन्छ, जसलाई ग्यास्ट्रो इसोफिजल रिफ्लक्स डिजिज भन्छ, छोटकरीमा GERD भन्छ, जहाँ ग्यास चाहिँ छातीमा फर्केर आउने, कहिले कहिले इलिक इलिक पानी आउने, डकार आउने, यो क्याटेगोरीको पेसेन्टहरूलाई हुन्छ र उहाँहरूलाई छाती पोल्ने बाहेक कहिले कहिले राति सुत्दाखेरि घाँटीमा केही कुरा अड्केको जस्तो हुने, खसखस गरेको जस्तो हुन सक्दछ। यदि यो GERD लक्षण हजुरमा म्याच भयो भने हजुरले ग्यास्ट्रिकको दबाई जुन मार्केटमा सजिलैसँग पाउँछ, प्यान्टोप्राजोल, ऱ्याबिप्राजोल जस्ता दबाईहरू डाक्टरको सल्लाह अनुसार केही समयलाई लिनुपर्छ र ग्यास्ट्रिक गराउन सक्ने चिजहरू केही समय हजुरले छोड्नुपर्छ, जस्तै यो बाहिरबाट खाने कोकाकोला, फ्यान्टा, फ्राई गरेका खानेकुराहरू भयो, चियाहरूको अत्यधिक सेवन, चुरोटहरू खानुहुन्छ, रक्सीहरू खानुहुन्छ भने छोड्नुपर्छ। राति खानेकुरा खाएर तुरुन्तै चाहिँ नसुत्नु होला है त, किन भन्दाखेरि खानेकुरा तुरुन्तै फर्किने डर हुन्छ र खाएको 2 देखि 3 घन्टापछि मात्रै सुत्ने र खाँदाखेरि थोरै खाने, तर पटक पटक खाँदाखेरि तपाईँको यो समस्या अलि जाति भएर जान्छ होला है त। पारु पौडेलजीले सोध्नु भएको छ, डाक्टर भ्याक्सिन भन्नाले के भ्याक्सिन भन्नुभएको हो भनेर भन्नुभएको छ। मैले भ्याक्सिन भनेर चाहिँ मैले 18 वर्षपछि लाउनु पर्ने भ्याक्सिन सम्बन्धी जुन एउटा भिडियो बनाएको छु पारुजी, त्यो तपाईँले भ्याक्सिन सम्बन्धीको भिडियो हेर्नुहोला र त्यसबाट तपाईँले यो के भ्याक्सिन भन्न खोज्नुभएको हो जानकारी पाउनुहुन्छ है त।
यसरी रेशम राणाजीले सोध्नुभएको छ, डाक्टर साहब हजुर मेरो टाउको दुखेको 20 दिन भयो, हाल म बराइनमा छु, धेरै डक्टरले न्युरो डक्टरलाई कहाँ देखाएँ, यसको रोग के होला र जानकारी पाएमा आभारी हुन्थे होला भनेर भन्नुभएको छ। रेशम राणाज्यू, तपाईँ टाढा हुनुहुन्छ देशबाट, तर हजुरको जुन 20 दिन जतिको जुन टाउको दुखेको छ, यो टाउको पहिलो कुरा त टाउको कुन भागमा दुखेको हो, दायाँ हो कि बायाँ हो, त्यसपछि तपाईँको अगाडि हो कि पछाडि हो, यी सबै कुराहरू मलाई जानकारी चाहिन्छ। टाउको दुख्दाखेरि वाक्वाकी हुन्छ कि हुँदैन, उल्टी हुन्छ कि हुँदैन भन्ने कुरा पनि जानकारी चाहिन्छ। यो जानकारी पश्चात मात्रै म तपाईँलाई सल्लाह दिन सक्छु। त्यसो हुनाले हजुरले यो जुन डाक्टर साथीमै एउटा भिडियो छ, टाउको किन दुख्छ भनेर एउटा भिडियो राखेको छ, त्यसमा चाहिँ टाउको दुख्ने विभिन्न कारणहरूको छलफल गरेको छ र त्यो भिडियो हेर्नुभयो भने हजुरलाई यो टाउको किन दुखेको होला भन्ने हजुरले अनुमान लगाउन सक्नुहुन्छ है त। अर्को रोजिना श्रेष्ठजीले thank you so much doctor साहब फर गुड सजेसन भन्नुभएको छ। तपाईँको धन्यवादको लागि तपाईँलाई फेरि धन्यवाद रोजिनाजी। तपाईँहरूको हौसलाले नै यो डाक्टर साथी युट्युब च्यानल अगाडि बढ्ने हो, अगाडि जाने हो, त्यसको लागि धेरै धन्यवाद। यसरी धन्यवाद भानुबहादुरजीले पनि दिनुभएको छ। र काली गुरुङजीले सोध्नुभएको छ, सर मेरो गोटा चाहिँ हुँदैन, बट लङ हुँदै हुँदैन, अलि बढी भयो 3-4 दिनमा हुन्छ भनेर भन्नुभएको छ। गोटा नपर्ने तर 3-4 दिनमा दिशा हुने भनेर भन्नुभएको छ। 3 दिनमा एकपटक दिशा हुनु चाहिँ यो सामान्य हो, तर 3 दिनभन्दा बढी टाइम लगायो भने चाहिँ एक किसिमको कब्जियत रोग हो। र कब्जियत हो भने हजुरले अहिले सुरुको चरणहरूमा चाहिँ पानीहरू प्रशस्त खाने, सागसब्जी नियमित रूपमा खाने र कब्जियत बढाउन सक्ने कुराहरू जस्तै बाहिर पाउने जङ्क फुडहरू, बिस्केटहरू, चाउचाउहरू सकेसम्म नखाने, रातो मासुलाई छोड्नुभयो भने हजुरको कब्जियतमा सुधार हुन्छ र त्यो नभएको खण्डमा मात्रै कब्जियत कम गर्ने दबाईहरू खानुभयो भने तपाईँलाई जाति हुन्छ है त। यसरी अर्को सोध्नुभएको छ सायत्री अनमोलजीले, उहाँलाई टन्सिल पटक पटक हुने गर्दो रहेछ। हजुरको जुन टन्सिल एक दुई वर्षमा एक दुईचोटि हुन्थ्यो, अहिले प्रत्येक हरेक 2 महिनाको अन्तरमा हुन्छ भनेर भन्नुभएको छ। टन्सिल यसरी प्रत्येक महिना महिना अथवा दुई दुई महिनामा हुन्छ भने हजुरले यसको लागि यो ENT विशेषज्ञलाई भेटेर टन्सिलको अपरेसन गर्दा जाति हुन्छ सायत्री अनमोलजी। त्यसो हुनाले टन्सिलको लागि प्रत्येकपल्ट एन्टिबायोटिक खाइराख्नुभन्दा यदि हजुरलाई साह्रै टन्सिलले दुःख दिएको हो भने टन्सिल आरामले अपरेसन गर्न सक्नुहुन्छ र त्यो टन्सिल अपरेसन गर्दा खासै त्यस्तो नराम्रो साइड इफेक्ट भने मैले देखेको छुइनँ है त। यसको लागि हजुरले ENT विशेषज्ञ, नाक कान घाँटी विशेषज्ञसँग भेटेर छलफल गर्नुहोला। यसरी तपाईँले अर्को सोध्नुभएको छ दिया मगर्जीले, उहाँले सोध्नुभएको प्रश्न के छ भने उहाँले मैले पनि सुगरको समस्या छ, अहिले म वैदेशिक रोजगारको लागि खाडीमा छु, 3 महिना पहिले यहाँ चेक गर्दा खाली पेटमा सुगर 312 थियो र त्यसपछि 1000 mg को ग्लुकोफाज भन्ने औषधि दिनको 2 टाइम गएर खाइरहन्छु सर, र दिनमा थियो र इन्सुलिन दिनको एक पटक लगाउने दिएको थियो, तर मैले औषधि मात्र त्यो पनि एक ट्याब्लेट दिनको 2 पटक 1000 mg को खाने गरेको छु, खाली पेटमा 131 भन्नुभएको छ। यस्तै कुरा गर्नुभएको छ दिया मगर्जी। हजुरलाई सुरुमा 312 भनेको सुगर रोगीहरूलाई हुने सुगर नै हो। सुगर रोग भइसकेपछि पहिलो चरणमा हजुरले गुलियो चिज नखाने, मैदाहरू नखाने, आलु नखाने र चामलहरू कम गर्नुपर्छ। यसबाहेक ट्याब्लेटहरूमा हजुरले भनेको मेटफर्मिन नामक ट्याब्लेट हो, त्यो ट्याब्लेट हजुरले 1000 mg बिहान बेलुका खानुहुन्छ र डाक्टर साहबहरूले हजुरलाई इन्सुलिन पनि दिनुभएको रहेछ, त्यो चाहिँ हजुरको सुगर साह्रै धेरै भएर हो। तर हजुरले गर्नुपर्ने कुरा चाहिँ के हो भने यो सुगर हुने साथै यो ट्याब्लेट नै खाने हो भने पनि अरू ट्याब्लेटहरू पनि सुगरको उपलब्ध हुन्छ, जस्तै खाली पेटमा पाइने ग्लिमिपेराइड भन्ने दबाई, अर्को सिटाग्लिप्टिन, लिनाग्लिप्टिन दबाई, यस्ता दबाईहरू आउँछ। र हजुरलाई इन्सुलिन लाउन समस्या भइरहेको भने चाहिँ डाक्टर साहबसँग गएर छलफल गरेर डाक्टर साहब मलाई ट्याब्लेट नै दिनु भनेर भन्नु पर्यो। होइन इन्सुलिन लाउन सक्नुहुन्छ भने चाहिँ सुगर हाई भएको खण्डमा इन्सुलिन साह्रै राम्रो दबाई छ। हामीलाई इन्सुलिनप्रति नकारात्मक कुराहरू धेरै आउँछ हामीमा, त्यही पनि हजुरको स्वास्थ्यको लागि सकिन्छ भन्यो भने इन्सुलिन नै लगाउनु, सक्नुहुन्न भन्यो भने चाहिँ ट्याब्लेटै खानुहोला। तर बुझ्नुपर्ने कुरा के हो भने खाली पेटको सुगर चाहिँ 130 भन्दा तल र खाना पछिको सुगर चाहिँ 180 भन्दा तल भयो भने मात्रै त्यसलाई नियन्त्रित सुगर भनिन्छ। नियन्त्रित छ भने चिन्ता नगर्नु, अनियन्त्रित छ भने चाहिँ दबाईमा परिवर्तन गर्नुपर्ने हुन्छ है त दियाजी। राजेन्द्र घिसिङजीले मेरो कहिलेकाहीँ साह्रै दुख्ने गर्छ, कारण के होला भनेर भन्नुभएको छ। राजेन्द्रजी, तपाईँको टाउको कुन भागमा दुख्ने हो, एकचोटि दुखेपछि कति घन्टालाई दुख्ने हो, वा कि उल्टी हुने हो कि होइन, यो सम्पूर्ण जानकारी मलाई दिनुहोला। यदि त्यो जानकारी पछि मात्रै हजुरको टाउको के कारणले दुखेको हो भन्ने म हजुरलाई सल्लाह दिन सक्छु। तर साह्रै टाउको दुख्ने पर्ने एउटा कारण चाहिँ माइग्रेन चाहिँ हुन्छ। प्रायः जस्तो टेन्सन हेडेकमा हुने टाउको दुखाइहरू अलिक कमै खालको दुख्छ है त राजेन्द्रजी। मनोज कुमारजीले सोध्नुभएको छ, डाक्टर साहब मेरो चाहिँ दिमागको राइट साइडमा खराउँछ, कुरुन कुरुन गर्दै टाउको दुख्छ, भनिदिनु होला भन्नुभएको छ। एक साइडमा मात्रै टाउको दुख्ने कारणहरू चाहिँ धेरै कारण हुन्छ। त्यसमध्ये एउटा कारण भनेको चाहिँ माइग्रेन हो, अर्को भनेको हजुरको ट्राइजेमिनल न्युरेल्जिया भन्ने समस्या हुन्छ। यो मलाई ब्रेन ट्युमर चाहिँ हो जस्तो लागेन। र हजुरले यो टाउको दुख्ने कारणमध्येको कारण के हुनसक्छ भनेर डाक्टर साथीमै रहेको एउटा भिडियो छ, टाउको दुख्नुको कारण के हो भनेर एउटा भिडियो राखेको छ, त्यो भिडियो हेर्नुभयो भने अरू जानकारी पाउनुहुन्छ है त। लोकेश पोखरेलजीले पटक पटक मलाई यसमा कमेन्ट गर्नुभएको छ। उहाँले विगत लामो समयदेखि विभिन्न ठाउँमा देखाइराख्नु भएको छ। उहाँको जुन पेट दुख्ने, दिशामा आउने, नेपाल इन्डियाको विभिन्न ठाउँमा दुख्ने र उहाँले एउटा पछिल्लो पटकमा मलाई 23 किलो घटेको छ, खाना पच्दैन भनेर भन्नुभएको छ। डाक्टरहरूले कहिले आइबिएस, कहिले कोलाइटिस, कहिले क्रोन्स रोग भनेर फरक फरक नाम लिन्छन् भनेर भन्नुभएको छ। ल लोकेश पोखरेलजी, हजुरको समस्या के हो सुन्नुहोला। पहिलो कुरा त लामो समयदेखि पेट दुख्ने र दिशामा समस्या आउने कारणहरू धेरै हुन सक्दछ। त्यसमध्येको एउटा कारण भनेको इरिटेबल बाउल सिन्ड्रोम अथवा आइबिएस भन्ने हो। यो आइबिएस भन्ने रोग एक किसिमको नसा तथा मानसिक रोग जस्तै हो। यसमा भित्र शरीरमा हामीहरूले टेस्ट गर्दाखेरि सम्पूर्ण कुरा नर्मल आउन आवश्यक पर्दछ। इन्डोस्कोपी, कोलोनोस्कोपी र दिशाको टेस्ट गर्दा सम्पूर्ण कुरा नर्मल आएपछि मात्रै डाक्टरहरूले तँलाई आइबिएस भएछ भनेर भन्नुहुन्छ, अन्यथा आइबिएस भयो भनेर भन्न मिल्दैन। यदि हजुरलाई आइबिएस नै भएको भयो भने चाहिँ यसको उपचार भनेको डाक्टरको दबाई बाहेक हजुरले नियमित रूपमा योगाहरू गर्ने, ध्यान गर्ने, आफ्नो माइन्डलाई अलिकति रिल्याक्स राख्नुपर्छ। तर तपाईँको मैले एउटा पछिल्लो पटकमा 23 किलो वेट घटे, खाना पच्दै पच्दैन भन्नुभएको छ, यो आइबिएसमा हुँदैन। यसरी आइबिएसमा यसरी वेट घटेर जाने कहिले पनि नभएको हुनाले हजुरको मलाई आइबिएस हो जस्तो चाहिँ लागेको छैन। तर विभिन्न ठाउँमा घुम्नु भएको हुनाले डाक्टर साहबले पक्कै पनि तपाईँको कोलोनोस्कोपीहरू गरेको हुनुपर्छ। यदि नगरेको भए कोलोनोस्कोपी गर्न हजुरले जानुपर्ने हुन्छ। कोलोनोस्कोपी गरेको भए कोलोनोस्कोपी गरेर बायोप्सीहरू विभिन्न ठाउँबाट लिएको हुनसक्छ। त्यो बायोप्सीको रिपोर्टमा के भनिएको छ त्यो चाहिँ त्यो अनुसार तपाईँको उपचार हुन्छ। जस्तै तपाईँले कोलाइटिस तथा क्रोन्स रोग भनेको अत्यन्त फरक रोग हो, यसमा बायोप्सीबाट नै यो रोग पत्ता लाग्ने हुन्छ। त्यसो हुनाले हजुरको बायोप्सी भएको हो कि होइन र क्रोन्स रोग हो कि होइन भनेर कन्फर्म गर्नको लागि चाहिँ हजुरको घर कहाँ छ मलाई त्यसको जानकारी चाहिन्छ। यदि हजुर काठमाडौँमा बस्नुहुन्छ भने काठमाडौँमा पेट सम्बन्धीको डाक्टर साहबहरू धेरैजना हुनुहुन्छ। त्यसमा तपाईँले वीर अस्पताल, टिचिङ अस्पतालमा गएर पेट रोग विभागमा गएर सम्पर्क राख्नु पर्यो, आफ्नो सम्पूर्ण रिपोर्टहरू देखाउनु पर्यो र त्यो रिपोर्ट देखाइसकेपछि के भएको हो भनेर जानकारी लिनु पर्यो। तर हजुरले यो सकेसम्म चाँडै गर्नुहोला, किन भन्दाखेरि 23-23 किलो वेट घट्नु भनेको राम्रो लक्षण नभएको हुनाले हजुरले तुरुन्त नै आन्द्रा सम्बन्धी विशेषज्ञ डाक्टरलाई भेटेर आफ्नो उपचार गराउनुहोला है त। यदि हजुर कुनै पूर्वको भागमा हुनुहुन्छ भने हजुर धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आउन सक्नुहुन्छ। मलाई भेट्नको लागि मेरो जेनरल ओपिडी मङ्गलबार र शुक्रबार आएर भेट्न सक्नुहुन्छ। यदि अरू बार आउनुहुन्छ भने आइतबारदेखि बिहिबार मेरो स्पेसल ओपिडी हुन्छ, त्यहाँ 3 बजेपछि म बसिरहेको हुन्छु। हजुरको सम्पूर्ण रिपोर्ट हेरेर हामी छलफल गर्न सक्छौँ है त लोकेशजी। यसरी पुनमजीले सोध्नुभएको छ, सर मेरो आधा भाग टाउको दुख्छ, दुख्दाखेरि लगातार 2-3 दिनसम्म दुख्छ र भनेर सोध्नु भएको छ। यसरी हजुरको बेला बेलामा जुन टाउको दुख्ने र राइट साइड दुख्ने भनेको लगभग यो माइग्रेन हुन सक्ने सम्भावना एकदमै बढी छ पुनमजी, जुन हामीले युजली कहिले कहिले यो सम्बन्धहरू गरे पश्चात अलिक बढ्न सक्छ माइग्रेनको टाउको दुखाइहरू चाहिँ। त्यसो हुनाले हजुरको यो टाउको दुखाइ महिनामा 2-3 चोटिभन्दा बढी भइरहेको छ भने चाहिँ हजुरले न्युरोलोजिस्टलाई भेटेर उपचार गर्नुहोला र माइग्रेनको उपचार गर्न सम्भव छ र माइग्रेनको उपचार गर्दा लगभग नियन्त्रित हुने भएको हुनाले प्लिज पुनमजी हजुरले फिजिसियन अथवा न्युरोलोजिस्टलाई भेटेर उपचार गर्नुभयो भने हुन्छ है त। सर मेरो पिसाब बार बार हुन्छ, पेट नि जल्छ, टेस्ट गर्दा केही देखाउन जस्तो खालको कुरा गर्नुभएको छ बिमेल महराजीले। पिसाब पटक पटक लाग्ने भनेको चाहिँ हजुरको पिसाबको इन्फेक्सन एउटा कारण हो, अर्को हाम्रो लिङ्गमा हुने इन्फेक्सनहरूले गर्दा हुनसक्छ, अर्को भनेको चिनी रोगहरूको मात्रा बढी बढ्दाखेरि हुनसक्छ, अर्को भनेको अत्याधिक रूपमा पानीको सेवन गर्दाखेरि हुन सक्दछ। त्यसो हुनाले पहिलो स्टेप भनेको हजुरले आफ्नो पिसाबको सामान्य टेस्ट, पिसाबको कल्चर र ब्लडको सुगरको लेभल टेस्ट गर्नुहोला र त्यसरी तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको रोग पत्ता लाग्न सक्दछ है त। यसरी अर्को सोध्नुभएको छ राजु सापकोटाजीले, उहाँले चाहिँ यो जुन मलाई 24 वर्षभन्दा पहिले थियो, त्यतिखेर उहाँले जुन काथे पाथे औषधि खाएर एक वर्ष ठ्याक्कै मुख बारेर ठिक भएको थियो, अहिले फेरि बल्झेको जस्तो कुरा गर्नुभएको छ र अहिले फेरि के गरौँ भनेर छलफल गर्नुभएको छ। हजुरलाई मिर्गी तथा छारे रोग भएको हो भने पहिला त मिर्गी तथा छारे कस्तो खालको हो, पुरै ढल्ने हो कि एक साइड मात्रै कम्पन हुने हो कि होस्का जस्तो मात्रै हुने हो कि भनी थाहा हुनुपर्छ। हजुरले कम्तीमा पनि टाउको एमआरआई र इइजी चाहिँ गरेको राम्रो हुन्छ र अहिले धेरै जस्तो मेडिकल दबाईहरूले चाहिँ यो छारेलाई नियन्त्रण गर्न सक्ने भएको हुनाले हजुरले मलाई लाग्छ फिजिसियन अथवा न्युरोलोजिस्टलाई भेटेर यसको सही उपचार लिनुभयो भने हजुरलाई न्याय हुन्छ है त। यसरी अर्को प्रश्न गर्नुभएको छ हिजो मात्रै पिकुचुजीले, उहाँले चाहिँ के भन्नुभएको छ भने मैले भ्याल सुत्दाखेरि मलाई सिजर जस्तो एट्याक जस्तो हुन्छ तर उहाँलाई थाहा हुँदैन भन्नुभएको छ। त्यो स्वाभाविक हो, सुत्दाखेरि थाहा हुने कुरा भएन। भ्यालप्रोल खाएको थिएँ 200 mg को बिहान बेलुका, तर कन्ट्रोल भएन, बेला बेलामा आउँछ भनेर भन्नुभएको छ। त्यसो हुनाले पिकाचुजी तपाईँले पहिलो कुरा चाहिँ के बुझ्नु पर्यो भने हजुरको छारे हुन चाहिँ सक्ने सम्भावना एकदमै बढी छ, दबाई पनि हजुरलाई ठिकै दिएको जस्तो लाग्यो, तर 200 mg कोले ठिक भएको छैन भने पनि आफू घरमा बस्ने होइन, डाक्टरसँग भेटेर हजुरले 200बाट 300 mg को, 300बाट 500 mg को सम्म, कहिले कहिले 1000 1500 mg को सम्म पनि खानुपर्ने हुन्छ है त। त्यसो हुनाले ए मलाई 200ले ठिक भएन भनेर चाहिँ ढुक्क भएर नबस्नु। 200 भनेको साह्रै थोरै दबाई र बच्चाहरूले खाने डोज हो, त्यसो हुनाले हजुरको डोज कम भएको जस्तो मलाई लागेको छ र हजुरले आफ्नो दबाईको डोज बढाउनु पर्ने हुन्छ र दबाईको डोज बढाउँदाखेरि हजुरको यो जुन प्रोसेस छ, जुन छारे भइरहेछ, यसमा नियन्त्रण आउँछ है त। यसरी हजुरको सुरज अधिकारीजीले देख्नुभएको छ, डाक्टर साहब मेरो पेट घरिघरि लेफ्ट साइडमा दुख्छ, घरि राइट साइडमा दुख्छ, अनि कहिले मिडलमा पनि दुख्छ, नजिया पनि हुन्छ, मैले पहिला ग्यास्ट्रिक पनि भनेको थिएँ, अब के गर्ने होला भनेर भन्नुभएको छ। सुरज अधिकारीजी, पेट शरीरको विभिन्न भागमा दुख्छ भने यसको कारणहरू धेरै हुनसक्छ, जस्तै ग्यास्ट्रिक भयो, कहिले कहिले पत्थरियाले पनि दुख्न सक्छ, कहिले कहिले जुकाहरू परेर दुख्न सक्छ, कहिले अघि मैले भने जस्तै आइबिएस भन्ने रोगले पनि दुख्न सक्छ। त्यसो हुनाले हजुरले पहिलो कुरा त कम्तीमा पनि दुईवटा टेस्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ तपाईँले पेटको भिडियो एक्सरे गरेर आफ्नो शरीरमा पेटमा पत्थरिया छ छैन भनेर बुझ्नुभयो हुन्छ। अर्को हजुरले यदि सुविधा उपलब्ध छ भने युरिया ब्रेथ टेस्ट गर्नुभयो हुन्छ अथवा इन्डोस्कोपी गरेर एकचोटि हेर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। युरिया ब्रेथ टेस्ट भनेको चाहिँ फुकेर नै हामीले यो पेटमा हुने कीटाणु एच पाइलोरी भन्ने कीटाणु पत्ता लगाउने टेस्ट हो र त्यो टेस्टबाट हजुरले रोग पत्ता लगाउन सक्यो भने त्यसको उपचार गर्दा हजुरलाई जाति हुन्छ। त्यसबाहेक खानपिनमा धेरै चिल्लो, धेरै अमिलो, धेरै पिरो नखानुहोला। ग्यास्ट्रिक बढाउने खानेकुराहरू कोक, फेन्टा, रक्सी, चुरोटहरू कम गर्नुहोला अथवा सकेसम्म खाँदै नखानुहोला, अलिकति रिल्याक्स बस्नुहोला है त। यति गर्दाखेरि हजुरलाई न्याय हुन्छ होला सुरजजी।
सृजना रोकाजीले मेरो प्रेसर 150/90 छ, यो नर्मल हो कि हाई हो, मैले के गर्नुपर्छ भनेर भन्नुभएको छ। सार्जन रोकायाजी, यो प्रेसर 150/90 नर्मल होइन, यो हाई ब्लड प्रेसर हो। यदि हजुरको पटक पटक नाप्दाखेरि 150/90 भन्दा बढी छ भने हजुर प्रेसरको रोगी हुनुभयो भन्ने बुझ्नुहोला। र यसको लागि सर्वप्रथम हजुरले एक्सर्साइजहरू नियमित रूपमा गर्ने, चुरोट रक्सी खानुहुन्छ भने त्यसलाई बन्द गर्ने, नुनहरूको मात्रा कम गर्ने। नुन कम गर्नको लागि कम्तीमा पनि बाहिर पाउने बजारे खानेकुराहरूमा दालमोट, भुजिया, चाउचाउ जस्ता खानेकुराहरू छोडिदिने, हरियो सागसब्जीको सेवन बढी मात्रामा गर्ने र त्यो गर्दा गर्दा पनि प्रेसर हजुरको 150/90 नै भइरह्यो भने हजुरले प्रेसरको दबाई चाहिँ खानुहोला। किन भन्दा प्रत्येक प्रेसरको दबाई हजुरको जीवनको लागि हो, त्यस हुनाले त्यो महत्त्वपूर्ण रहन्छ र प्रेसरको दबाई खान डर नमान्नुहोला है त। यसरी कुसुम पुन्जीले मेरो पनि मुटु दुखिरहन्छ, चेक गर्दा सधैँ ग्यास्ट्रिक भन्छ, कहिले कहिले ठिक भएन, के गर्नुपर्छ होला सर भन्नुभएको छ। कुसुमजी, हजुरको पेट दुखिरहन्छ, पेट दुख्ने अघि पनि भने धेरै कारणहरू हुन्छ। सामान्य पेट दुखाइ हो कि यो हेलिकोब्याक्टर पाइलोरी भन्ने इन्फेक्सनको कारणले गर्दा ग्यास्ट्रिक भएको हो भनेर अनुमान लगाउनु पर्ने हुन्छ। त्यसको लागि यदि सेवा उपलब्ध भयो भने युरिया ब्रेथ टेस्ट वा इन्डोस्कोपी गरेर यो इन्फेक्सन छ छैन भनेर हेर्नुहोला। यदि यो इन्फेक्सन छ भन्यो भने तपाईँले यसको लागि एन्टिबायोटिकहरू खानुपर्ने हुनसक्छ। इन्फेक्सन छैन भने सामान्य ग्यास्ट्रिकको दबाई खाँदा हुन्छ। यसबाहेक खानेकुराहरू सम्बन्धी अघि मैले कुरा गरेँ है त। हस् त, आजको हप्तामा मैले कमेन्टहरूलाई सकेसम्म आफ्नो हिसाबले तपाईँहरूको कमेन्टलाई मैले चित्त बुझाउने कोसिस गरेको छु। केही चित्त नबुझेको भए फेरि पनि कमेन्ट राख्नुहोला। तपाईँहरूको कमेन्टलाई मैले उत्तर दिन पाउँदा र तपाईँहरूलाई सहयोग गर्न पाउँदा म साह्रै खुसी हुन्छु र खुसी भइरहेको पनि छु। डाक्टर साथी युट्युब च्यानललाई तपाईँले सक्दो सेयर, सब्सक्राइब र लाइक बटनमा प्रेस गर्न नभुल्नुहोला। यति भन्दै आजको लागि म तपाईँहरूको साथी डाक्टर भूपेन्द्र यस युट्युब च्यानल डाक्टर साथीबाट बिदा हुन्छु। हस्त।